खुल्ला गरिएको थिएन। यो ज्यादा गर्मी भएर हो कि के हो, यहाँनिर पानी पनि यस्तो दामी खोलिदिरहेको रहेछ। भित्र चाहिँ नजानु भनेको क्या खासमा। यो बास्केटबलको कोर्ट हो, यहाँ बास्केटबल पनि हुन्छ, यो चाहिँ भलिबलको। हिट गर भनेर चाहिँ 2 दिन चाहिँ मलाई गिदी गरेर आएको थियो। म पल्लो साइडतिर मात्रै लाउँछु, यता आउँदाखेरि खोलेर आउँछु भन्दै थिएँ। यता हाइवे तल्लोपट्टि हो, हाइवेको छेउछाउ पनि रुखहरू छ। खास यो रुख बिरुवाहरू चाहिँ किन चाहिन्छ भन्ने कुराहरू मैले हर्क साम्पाङबाट पनि धेरै सिकेको छु। यो आन्सङ सुन्देगुक भन्ने रेस्टुरेन्टमा चाहिँ म छिर्दैछु। यो पनि म्याकडक्स भियतनामबाट आउँदो रहेछ, यहाँ लेखिरहेको छ। Hello everyone, welcome back to my new vlog. आजको नयाँ भ्लगमा यहाँलाई एकदमै धेरै स्वागत छ। अहिले 12 बजिसक्यो। अब नेपालमा त खाना खाने टाइम होला, यहाँ चाहिँ खाना खाने टाइम हो क्या। म बाहिर खाना खान जाँदैछु। अनि यहाँ हाम्रो अपार्ट अगाडि एउटा पार्क छ क्या। यो यहाँनिर आज यो वाटर फाउन्टेन हो कि यो के भन्छ, यो मैले श्रम संस्कृति पार्कमा यस्तो देखाएको थिएँ। यो हिजो अस्तिसम्म यो खुल्ला गरिएको थिएन। यो ज्यादा गर्मी भएर हो कि के हो, यहाँनिर पानी पनि यस्तो दामी खोलिदिरहेको रहेछ। यस्तो दामी तपाईँहरूले देख्न सक्नुहुन्छ। खतरा छ क्या यो पार्कमा यहाँ पानी। अब यहाँनिर यो भलिबल कोर्ट, यो फलामहरू मात्र ठडिएको, त्यो चाहिँ फुटसल हो। त्यसको त्यो छाना चाहिँ च्यातिएको थियो क्या। अस्ति हिउँ पर्दाखेरि यो छानामा चाहिँ पुरै हिउँ जमेर त्यो ओभरलोड भएर चाहिँ दुलो परेको थियो, त्यसलाई रिपेयरिङ गर्नु आँटेको रहेछ। अनि यता पल्लो साइडमा यता एक्सर्साइज गर्ने ठाउँहरू पनि छ। अहिले यो बेलुका बेलुका म कहिलेकाहीँ यता आउँछु। यो चाहिँ यस्तो टक्क टेप लगाएको एरियाभित्र चाहिँ नजानु भनेको क्या खासमा। यो बास्केटबलको कोर्ट हो, यहाँ बास्केटबल पनि हुन्छ, यो चाहिँ भलिबलको। अनि स्केटबोर्ड ऊ त्यो बिचमा छ, त्यहाँनिर स्केटबोर्ड खेल्ने धेरै जस्तो त्यहाँनिर टिनेजको केटाकेटीहरू आउँछ। अनि यता पल्लो साइडमा एउटा टोइलेट पनि छ, ऊ पर छ टोइलेट चाहिँ। अनि यो पार्कको वरिपरि चाहिँ कुद्ने हो क्या, कुद्ने डुल्ने हिँड्ने। अहिले घाम छ, बेलुका आउँदा दामी हुन्छ। अहिले चाहिँ यो घामले मान्छे पुरै डढिन्छ, त्यही भएर यसरी परोडाको क्याप पनि लगाइएको छ। खास यो कम्पनीमा लाउनु भनेर किनेको क्याप कम्पनीमा 2 दिन जति लगाइयो होला, त्यस पछाडि भोटेले देख्नै सकेन। अब यहाँ चाहिँ कस्तो छ भने अब क्यापहरू चाहिँ खासमा कम्पनीभित्र आउनु दिँदैन रहेछ क्या। अब यहाँको कल्चरमै पर्छ भनौँ न, टोपीहरू यसो लगाएर चाहिँ आफूभन्दा सिनियरहरू कहाँ चाहिँ जानु मिल्दैन, बस्नु मिल्दैन भन्ने एउटा संस्कार छ। तर मैले चाहिँ यो यस टोपी लाउनुको उद्देश्य चाहिँ बाहिर पनि कहिलेकाहीँ काम गर्नुपर्छ नि त, अनि घामहरू हुन्छ अनि टाउको दुख्छ, त्यही भएर म चाहिँ पल्लो साइडमा मेरो डिपार्ट हो नि त, म उता चाहिँ लगाइदिन्छु क्या कहिलेकाहीँ। अनि ढिट गर भनेर चाहिँ 2 दिन चाहिँ मलाई गिदी गरेर आएको थियो, म पल्लो साइडतिर मात्रै लाउँछु, यता आउँदाखेरि खोलेर आउँछु भन्दै थिएँ क्या। अब यस्तो चर्को घाम चाहिँ अनि बाहिर काम गर्दाखेरि मरिँदैन, टाउको दुख्छ घरिघरि होइन, ह्याङ हुन्छ अनि टाउको दुख्ने। अनि अब बिरामी भएर बस्यो भने पनि के अरे तनाव, काम गर्न आएको मान्छे बिरामी भयो यताउति मात्रै दिन थाल्छ होइन। त्यही भएर त अनि टोपी किनेको काम नलाग्ला जस्तो छ, एक्लै एक्लै हिँड्दा चाहिँ यसरी काम दिइरहेको छ। हाम्रो अपार्टहरू यतै छ है, नजिकै हो। यो फुटसलको यो ग्राउन्ड हो, यसलाई चाहिँ रिपेयरिङ गर्दैछ, माथि छाना हाल्दै रहेछ। यो जे होस् यो बाटोको छेउछाउतिर चाहिँ रुखहरू छ, जे होस् अनि शीतल हुन्छ क्या। यता हाइवे तल्लोपट्टि हो, हाइवेको छेउछाउ पनि रुखहरू छ। खास यो रुख बिरुवाहरू चाहिँ किन चाहिन्छ भन्ने कुराहरू मैले हर्क साम्पाङबाट पनि धेरै सिकेको छु। अब यो विदेशमा त पहिला वास्ता गरिएन, अहिले चाहिँ हेर्दाखेरि प्रत्येक रोडहरू छेउछाउतिर यस्तो रुखहरू देखिन्छ क्या। यहाँ जस्तै यो त अहिले पार्क भयो होइन, यता तल्लोपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो रोड हो, हाइवेको तल्लोपट्टि माथिल्लोपट्टि दुई साइडै रुख छ क्या। अझै यो त कम हो, पर हाम्रो कम्पनी जाने बाटोमा चाहिँ ओभर धेरै छ क्या त्यो रुखहरू। अनि रुखहरूले शीतल प्लस अक्सिजन पनि दिने रहेछ क्या। अनि अर्को कुरा मैले यहाँ के थाहा पाएँ भने त्यो मैले यसो गेस गरेको, यो हेर्दै जाँदाखेरि यो यस्तो चर्को घाम छ नि त, यस्तो गर्मी छ, यो अहिले क्यामेरामा राम्रो नदेखेला तर डेन्जर घाम छ। ऊ छाता ओढेर आउँदैछ मान्छेहरू, पल्लोपट्टि पार्कको छुट्टै उयोहरू छ। यो रुख यस्तो जुन रुख छ नि यो यो रुखहरूलाई चाहिँ मुनि चाहिँ ट्याक ट्याक दुलो पारेर त्यहाँनिर दबाई हाल्दै गरेको हो कि पानी हाल्दै गरेको, मैले चाहिँ गर्मी भएर तिनीहरूलाई बा दबाई हालेको पानी हालेको हो कि जस्तो लाग्यो। सोध्नु पनि गिदी भयो हतार हतारमा ड्युटी जाँदाखेरि देखेको क्या, यहाँ रहेनछ पल्लोपट्टि छ। अनि त्यो कुनै कुनै रुखहरूलाई चाहिँ सर्ट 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 मुनि दुलो पारेर, यो दुलो पारेपछि त्यो एउटा टोक्री जस्तो राखिदिँदो रहेछ क्या, त्यो टोक्री जस्तो राखिन्छ। अनि त्यो ऊबाट चाहिँ सिरिन्ज जस्तोले चाहिँ सर्ट सर्ट पानी हालिदिँदै थियो क्या। मलाई क्या अचम्म लागिरहेको थियो क्या। अनि यो गर्मीको सिजनमा चाहिँ रुखहरू मर्छ भनेर, फेरि सानो होइन नि त, एकदम छिप्पिएको रुखहरू जस्तै यस्तैहरू। यो त चाहिँ पार्किङ है गाइस, यतातिर चाहिँ गाडीहरू राख्छ क्या प्रायः। अब यता चाहिँ अलिकति यो अपाङ्ग टाइपको भनौँ न अरूले चाहिँ राख्ने, उनीहरूको छुट्टै यो के अरे अपाङ्गता भएको व्यक्तिहरूले राख्ने यो होला। यतापट्टि चाहिँ हरियो हरियो निलो निलो राखिदिइरहेछ। यतातिर बस्ने ठाउँहरू छुट्टै छ। अहिले म फर्किँदा यताबाट आउँछु। अनि तपाईँहरूलाई एउटा अर्को कुरा पनि जानकारी गराएँ, धेरैजनालाई थाहा छ, अब अहिले विश्वलाई पनि थाहा छ भनौँ न। हाम्रो धरानमा हिजो मात्रै माया धराने बेसार फ्याक्ट्री सञ्चालनमा आएको छ। हामीलाई चाहिँ एकदम खुसी लागेको छ क्या, एकदम प्राउड फिल भइरहेको छ। स्पेसली हाम्रो मेयर हर्क साम्पाङलाई विशेष धन्यवाद। त्यस पछाडि हामी सम्पूर्ण श्रमदाता लगायत धरानेवासी अब अथवा धरानभन्दा बाहिर ज जतिले साथ सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद। किनभने हाम्रो बेसार फ्याक्ट्री जहाँ म पनि दुई चारचोटि श्रमदानमा गएको थिएँ, यस्तो घाममा माया पिल्सेर जानु आँट्यो, खाने ठाउँ आइपुग्नु लाग्यो, तर यो बाटो क्रस गर्नुपर्ने अवस्था छ क्या। ऊ त्यो पल्लो हो, प्रायः म चाहिँ यहाँ आउँछु, कम्पनीदेखि नजिकै पर्छ नि त। हरियो बत्ती बल्यो, यता गाडी आयो, रोक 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 मुला रोक। अनि यो म्याक्क घामले फेरि नेपालमा पो यसरी हिँड्नु पर्छ, कोरियामा यस्तो हिँड्दाखेरि त बिजोकै लाग्ने उदेकै यार, सम्झिँदा पनि म्या पारो तातेर आउने यार। यहाँ पनि फेरि यो रातो बलिरहेछ। ल यो आन्सङ सुन्देगुक भन्ने रेस्टुरेन्टमा चाहिँ म छिर्दैछु। यहाँ चाहिँ म सुन्दे कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है। यो सुन्दे भनेको चाहिँ के हो भन्ने कुरो यहाँभित्र देखिन्छ होला। त्यहाँ खाना त गइयो, तर आज बिदा रहेछ तिनीहरूको पनि, म्याकडस वाक्क लाग्छ यार। यत्रो बोटमा पो आज रेस्ट गर्ने दिन हो भनेर लेखिरहेको छ यार। त्यहाँभित्र चाहिँ छिर्यो, अनि मान्छे चाहिँ भेट्नु चाहिँ भेट्यो, तर बन्द रहेछ। सुड्डो र सुड्डी पनि कहाँ जानु लागेको रहेछ क्या। म फेरि पार्कतिरै फर्केँ, अब बाटो यता हो। अनि यहाँभित्र एउटा सानोतिनो मार्ट छ, अब त्यही मार्टमा गएर के खाने हो। सल्लाहको रुखै गाइस यो चाहिँ कि के हो, यो सल्लाह त हो कि के होइन हौ, फुलिरहेको छ हो सल्लाहको रुख। ए यहाँ झरेको हेर्दा थाहा भइहाल्छ नि। क्या शीतल भइदियो क्या यो रुखमा आउनु साथ। ल फेरि वाटर फाउन्टेन त बन्द गर्दैछ यार। यहाँनिर स्केट प्र्याक्टिस गर्ने ठाउँ। अनि त्यहाँनिर यसो ढाडसाड दुख्यो भने हात खुट्टा तन्काउनु तानाकतिनी गर्नु मन लाग्यो भने यहाँनिर उयो पनि छ, त्यो हल्का नर्मल के भन्ने त्यो जिम सेटहरू। त्यहाँ चाहिँ हामी अलिअलि अलिअलि दुखेको जिउहरू लाराक लुरुक तानाकतुनुक पार्न सकिन्छ। त्यो एउटा चाहिँ बिग्रेको रहेछ, त्यहाँनिर उ लगाइरहेको छ क्या, टेप लगाइरहेको छ। अब त्यो बिग्रेपछि ल यहाँनिर नयाँ सामान थपेछ यो यस्तो छ पार्कमै बस्ने ठाउँ, भित्रभित्र पनि बस्ने ठाउँहरू टन्नै छ। यहाँनिर पानी अहिले बन्द गर्दैछ क्या अहिलेको अहिले। यहाँ आउँदै थियो, यहाँनिर पनि छ। यो चाहिँ पेटको गर्ने हो, पेटको एक्सर्साइज। यता गार्डन, ए पल्लो राउन्डमा पनि छ। घुम्दै आउँदाखेरि मलाई भोक लागिसक्यो क्या। यो चाहिँ अघिसम्म डेन्जर पानी आइरहेको थियो, खोलेको थियो भनौँ न, आइरहेको थियो भन्दा नि क्या शीतल फिल भइरहेको थियो। म्या कहाँ आउँदा आउँदा त 5-6 मिनटमा म फर्केको होला, बन्द पो भइसकेको छ। थोङ्गाङ आपात, हाम्रो आपातको नाम चाहिँ यो। यतातिर चाहिँ साइकलहरू चाहिँ यसरी राखिन्छ, यो पानीले नभिजोस् भनेर चाहिँ टक्क यस्तो राखिदिरहेको हुन्छ क्या। घाम पानीले बिग्रिन्छ भनेर यस्तो माथि पनि ओत लगाइदिएको हुन्छ छाना ट्याक्क। तर कतिले चाहिँ यहीँ छोडेर जान्छ क्या साइकलहरू, प्रायः बिग्रिन्छ। अब एक सिजन चलाउँछ, अर्को सिजनदेखि छोडिदिन्छ त्यत्तिकै। यता पनि रुखै रुख छ यहाँनिर। खासमा भन्दा यो त अपार्टै अपार्टै घरै घरको एरिया हो नि त। यहाँ हेरौँ त कति रुखहरू छ। यो रुखहरूको छुट्टै शीतल आनन्द रुखहरूले छुट्टै दिइरहेको छ क्या। आम्मा, क्या शीतल क्या, यत्रो घामहरूको बिचमा म हिँडिरहेको छु तर शीतल फिल भइरहेको छ। घरहरू फेरि अपार्टहरू मोबाइलमै अट्दैन, के गर्ने, ठुलो एरिया छ क्या यो अपार्टको। यो पल्लो चाहिँ माठ हो, यो यहीँ जाने हो म त्यो माठमा। भित्र चाहिँ यस्तो रहेछ, के लैजाउँ लैजाउँ भयो क्या। ल रुम आइपुग्यो है गाइस। अब यहाँनिर खानेकुराहरू के के छ ट्याक्कै हेरौँ है त। अब भोक लागिसक्यो। यहाँ हात हेर न, आमामा साला अफ्रिकनको बरु गोरो हुन्छ होला। यो एप्पलको जुस, यो त आइसक्रिम भइहाल्यो। यो के भन्छ, यो पाउरोटीको आइटममा केक जस्तो छ। अनि यो के हो थाहा छ, सुटुनी अनि हाफ छ। अनि यो चाहिँ बोइल गरेको मकै हो क्या। अहिले मकैको सिजन नेपालमा पनि चलिरहेको छ। दाँतै झऱ्यो के हो। यता चर्को गर्मी भएर यहाँ मेरो पछाडि पङ्खा पनि छ है। उसिनेको मकै हो, अलिक हेल्दी हुन्छ भनेर उडाइदिएको मैले। चाटेर बस्नु त ओभर ढिलो हुने रहेछ। गालम टोकिदिउँ क्या हो। तपाईँहरूलाई म एउटा कुरा देखाइहाल्छु। टक्क यसको मुनि चाहिँ चम्ची राखिदिएको हुन्छ क्या, यो तल्लो खोलिन्छ। यो अप्ठ्यारो भयो क्या कस्तो एउटा हातले अडिएछ। ल टक्क यसको मुनि चाहिँ यस्तो चम्ची राखिदिएको हुन्छ क्या। अब यो हातले कोटाएर खाने कुरो हुँदैन नि त, यसलाई फेरि यस्तो गर्ने। अनि हो गुमा सुटुने है, आइसक्रिम खाइसकेन कि तनाव पो भयो, दाँत झनै झरो। ए यो बोक्रा उकाएर हानिदिनु पऱ्यो यार, खास नउकाइ खाने हो यो, मुला उकाइदिएको मैले। दिउँसोको खाना भन्ने कि खाजा भन्ने खाइसक्यो। मेरो एउटा साथी चाहिँ पल्लोपट्टि सुतिरहेको छ, त्यही भएर म यो यतापट्टि चाहिँ अलिक बिस्तारै बोलिरहेको छु कि, किनभने ऊ चाहिँ नाइट गरेर आएको हो नि त, नाइट ड्युटी थियो, अनि बिहान आएर सुतेको, उता सुतिरहेको छ। अब डिस्टर्ब किन गर्ने भन्ने कुरा हुन्छ। साथीहरू चाहिँ कोही काममा गएको छ, कोही कता गएको छ। मेरो चाहिँ आज छुट्टी थियो, त्यही भएर चाहिँ दिउँसो खाना खानु चाहिँ म खास बाहिर निस्केको। अब त्यस्तै भयो, दिउँसो घाम पनि चर्को भएर एकछिनभन्दा बाहिर बस्नै मन लागेन। अब के भन्ने, यसरी नै आजको दिन बितिरहेको छ। अब एकछिनमा बाहिर जाने हो। भिडियो अहिलेसम्म हेरिदिनु भयो तपाईँहरू सबैलाई thank you so much. नयाँ नयाँ हुनुहुन्छ भने यसो मेरो च्यानललाई नि सब्सक्राइब गरिदिनु होला है त।